पोखराको फिर्के खोला अतिक्रमण गरी बनाइएका अवैध संरचना हटाउन पोखरा महानगरद्वारा डोजर परिचालन। पोखराको फिर्के खोलाका संरचना हटाउन चल्यो डोजर। कहाँ कहाँ चल्दैछ डोजर, आजको समाचारमा हेर्नुहोस्। विपक्षी दलको बैठक, विपक्षी चार दलले संसदमा सरकारको सशक्त विरोध गर्ने। बाजुरा हुम्ला सीमा विवाद, लामपटा क्षेत्रमा इन्सपेक्टरको नेतृत्वमा फौज परिचालन। पोखरा बसपार्क क्षेत्रका संरचना हटाउन दोस्रो सूचना, 15 दिनभित्र खाली गर्न निर्देशन। भागेर बिहे गर्न भनेर बोलाएर किशोरीमाथि सामूहिक बलात्कार, 2 जना पक्राउ, 1 जना फरार। दिल्ली जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मोदीसँग भेट्ने प्रयास। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेज नियमनका लागि नियमावली बनाउँदै गरेको शिक्षा मन्त्रीको भनाई। जात व्यवस्था विरुद्ध काठमाडौँमा प्रदर्शन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका वरिष्ठ उपाध्यक्षका प्रत्याशी उत्तम लामाको भनाई, बिजुली खेर गयो भने ऊर्जा उत्पादकदेखि ब्याङ्कसम्म डुब्छौँ। चुरे क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न माग। नेपाली किशोरीका लागि British Embassy girls football tournament आयोजना गर्दै बेलायत। नेपाल र बेलायत बीचको सम्बन्ध सुदृढीकरणमा शिक्षा र सिपको भूमिका महत्त्वपूर्ण रहेको बेलायती मन्त्री मौत्राको भनाई। उपत्यकाका डीआईजी र ट्राफिक प्रहरी प्रमुख पुरस्कृत। नेपालमा आयातका दृष्टिले अर्जेन्टिना तेस्रो ठुलो व्यापारिक साझेदार, के आउँछ सामान, आजको समाचारमा हेर्नुहोस्। कान्समा जितेर स्वदेश फिर्न लागेको एलिफेन्ट इन the फगको टोलीलाई स्वागत गरिने। लालिगा च्याम्पियन बार्सिलोना सिजनको अन्तिम खेलमा पराजित। क्यान अध्यक्ष चतुरबहादुर चन्दमाथि पद दुरुपयोगको आरोप, राखेपले माग्यो 5 दिनभित्र जवाफ। श्रेयस अयरको शतकमा पन्जाबको शानदार जित, प्लेअफ सम्भावना कायमै। इरान र अमेरिका बीच प्रारम्भिक सम्झौता अन्तिम चरणमा पुगेको दाबी। अमेरिका र इरानबीच हुन लागेको सम्झौतामा के छ, आजको समाचारमा हेर्नुहोस्। इरानसँग शान्ति सम्झौता लगभग तय भएको ट्रम्पको दाबी, होर्मुज स्ट्रेट खोलिने। अमेरिका इरान वार्ता सफल हुन लागेको भन्दै ट्रम्पलाई पाकिस्तानी प्रधानमन्त्रीको बधाई। भारतको तेलङ्गानामा लु लागेर 16 जनाको मृत्यु। व्हाइट हाउस बाहिर गोली चल्यो, 1 जनाको मृत्यु। चीनको कोइला खानीमा विस्फोट, 82 जनाको मृत्यु, 9 जना अझै बेपत्ता। अफगानिस्तानको बगलानमा भीषण बाढी, महिला र बालबालिका सहित 10 जनाको मृत्यु। युक्रेनको राजधानी किभमा भीषण ब्यालिस्टिक मिसाइल आक्रमण। क्यालिफोर्नियामा रासायनिक ग्यास चुहावट, 40,000 बासिन्दालाई सुरक्षित स्थानमा जान आदेश। र पूर्वी जेरुसलेममा ईद उल अदाको तयारी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
पोखरा महानगरपालिकाले फिर्के खोलाको खोलाघर सीमाभित्र बनेका संरचना हटाउन डोजर चलाएको छ। वर्षौंदेखि विवाद र राजनैतिक मुद्दा बनेको फिर्केको संरचना हटाएर महानगरले करिडोर बनाउने अभियान थालेको हो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र सम्बन्धित वडाहरूको नेतृत्वमा बिहान 10 बजेदेखि फिर्के खोलाका 3 ठाउँबाट एकसाथ डोजर चलाइएको हो। पहिलो चरणमा 0 किलोमिटर र सिर्जना चोकको बीचमा फिर्केमाथि बनेका संरचना हटाइएको छ। त्यहाँबाट सुरु भएको डोजरले लायन्सको भवनबाट भत्काउँदै वडा नम्बर 6 तर्फ लागेको छ। अर्को डोजरले वडा नम्बर 2 र 18को सिमाना अँधेरी कुनादेखि संरचना भत्काउन सुरु गरी वडा नम्बर 4 तर्फ आउनेछ। अर्को डोजरले वडा नम्बर 4 र 5को सिमाना फिर्के पुल बुढा नीलकण्ठ मन्दिरदेखि भत्काउन सुरु गरी वडा नम्बर 5 र 8 तर्फ आउनेछ। 2080 साल असारमा गरिएको फिर्के खोला नापजाँच प्रतिवेदन अनुसार खोलाघरमा निर्माण भएका सबै प्राकृतिक संरचनाहरू हटाउन लागि हो। 2080 साल साउनमा गरिएको फिर्के खोला नापजाँच प्रतिवेदन अनुसार खोलाघरमा निर्माण भएका सबै संरचनाहरू हटाउन लागि हो। प्रतिवेदन अनुसार खोला घरभित्र 160वटा संरचना पर्छन्। खोला घरमा संरचना निर्माण गर्नेमा प्रदेश प्रहरीकै कार्यालय लगायत सरकारी कार्यालय, समाज घरदेखि व्यक्तिका घरसम्म पर्छन्। पोखरा महानगरले जेठ 3 गते पहिलो पटक सम्पूर्ण अस्थायी तथा स्थायी संरचनाहरू जेठ 9 गतेभित्र आफै हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। यो समय अवधि सकिए लगत्तै डोजर चलाएर हटाउन सुरु गरिएको छ। महानगरले डोजर चलाउने सूचना जारी गरेसँगै फिर्के खोलाभित्र बनेका फोटोग्राफर सङ्घ, लायन्स क्लब र केही स्थानीयले संरचना आफै हटाएका थिए। सरकारको गलत कार्यशैली विरुद्ध प्रतिनिधि सभाका विपक्षी दलहरू थप सशक्त बन्ने भएका छन्। विपक्षी दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतकहरूको आइतबार भएको छलफलमा जेठ 12 गते बस्ने प्रतिनिधि सभा बैठकमा सरकारको सशक्त प्रतिरोध गर्ने निष्कर्षमा पुगेका हुन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भएको छलफलले उक्त निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक ऐनबहादुर महरले जानकारी दिनुभयो। कङ्ग्रेसकै बासना थापा, एमालेका एन महर र नेकपाका युवराज दुलाल र राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीबीच छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई गरेको उपेक्षा, विपक्षीको विरोध लगायत विषयमा छलफल भएको नेकपाका युवराज दुलालले जानकारी दिनुभयो। एमाले प्रमुख सचेतक महरले संसदीय मूल्य मान्यता विपरीत विपक्षीहरूको आवाजलाई दबाएर पेलेर अगाडि बढ्ने सरकारको दुस्साहस, गैर लोकतान्त्रिक चरित्र र सभामुखको दलीय भूमिकाका बारेमा गम्भीर छलफल भएको बताउनु भएको छ। प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिनुपर्ने भन्दै प्रधानमन्त्री शाहले संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिनुपर्ने भन्दै विपक्षीहरूले विरोध गर्दै आएका छन्। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 स्थित लामफाटा क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सीमा विवादको विषयमा हुम्ला र बाजुराका स्थानीयको बीचमा झडप भएपछि सो क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गरिएको। विवाद भएको ठाउँमा लङ रुट पेट्रोलका लागि इन्सपेक्टर लक्ष्मीराज जोशीको कमान्डमा 16 जना सुरक्षाकर्मी त्यसतर्फ पठाइएको बाजुराकी डीएसपी शैलेश्वरी बोहराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्यहाँका स्थानीयले असुरक्षित महसुस गरेपछि टिम पठाइएको हो। इन्सपेक्टर जोशीसँगै सशस्त्र प्रहरी बलका 10 जना सुरक्षाकर्मी त्यसतर्फ गएका छन्। जिल्ला सदरमुकामबाट लामफाटा पुग्न 3 दिन पैदल हिँड्नुपर्छ। एलआरपीमा गएको टिमले त्यहाँको वस्तुस्थिति बुझेर फर्किने डीएसपी बोराले जानकारी दिनुभयो। हुम्ला र बाजुराको सिमानामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने विषयमा दुई जिल्लाका स्थानीय बीच वैशाख 3 मा झडप भएको थियो। झडपमा परेर बाजुराको हिमाली गाउँपालिका 5 लामपाटा घर भएका 5 जना घाइते भएका थिए। हुम्लाको नामखा, ताजाकोट, सर्केगाड र खारपुनाथको सिमानामा रहेको बाजुराको लामपाटामा अस्थायी प्रहरी चौकी राख्ने निर्णय भएको थियो। चौकी स्थापना गर्न खोजेपछि हुम्लाका स्थानीयले कवारी खोला भन्दा पारिपट्टि आएर चौकीको संरचना बनाउन खोजिएको भन्दै विरोध जनाएका थिए। कवारी खोलालाई हुम्लाका स्थानीयले दुई जिल्लाको सिमाना दावी गरेको हुम्लाका डीएसपी शङ्कर खड्काले बताउनुभयो। खारपुनाथ गाउँपालिका 2 थलीका स्थानीयले हिमाली 3 का वडा सदस्य पेमा गारा गुरुङसहित 5 जनालाई कुटपिट गरेका थिए। सुदूरपश्चिम चिनाउने अभियान लिएर त्यहाँ जाँदै गरेका धनगढीका मेयर गोपाल हमाल नेतृत्वको टिम साइपाल बेस क्याम्प नपुग्दै लखेटिएको थियो। पोखरा बसपार्क क्षेत्रभित्र रहेका पसल लगायत सबै संरचना 15 दिनभित्र हटाउन पोखरा उपत्यका नगर विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। समितिले पोखरा घरदेखि सेती पुलसम्म, पृथ्वी राजमार्गदेखि दक्षिण, विमानस्थलदेखि उत्तर र पूर्वमा सेती नदी क्षेत्रमा निर्माण गरिएका पसल लगायत संरचना हटाई पोखरा बसपार्क निर्माणको प्रक्रियामा सहजीकरण गर्न व्यवसायीहरूलाई सूचित गरेको छ। तोकिएको अवधिभित्र संरचना नहटाएमा समिति आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति तथा संस्थाबाट असुल उपर गर्ने शनिबार जारी गरिएको सूचनामा उल्लेख छ। समितिले बसपार्क क्षेत्रभित्र लाल पूर्जा भएका जग्गाधनीहरूलाई 7 दिनभित्र नागरिकताको प्रमाणपत्र, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, चालु आर्थिक वर्षको सम्पत्ति भूमिकर तिरेको रसिद र जग्गा सम्बन्धी प्रमाण पुग्ने अन्य कागजात समितिको कार्यालयमा बुझाउन निर्देशन समेत दिएको छ। पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित बसपार्कको जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन यसअघि गत वैशाख 4 गते पोखरा महानगरपालिकाले पनि सार्वजनिक रूपमा सूचित गरेको थियो। 35 दिने उक्त सूचनाको अवधि शनिबार सकिएपछि पोखरा उपत्यका नगर विकास समितिले अर्को सूचना जारी गरेको हो। पोखरा उपत्यका नगर विकास समितिको समितिमा रहेको बसपार्कको जग्गामा सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरू रहेका छन्। आधुनिक सुविधा सम्पन्न बसपार्क बनाउन विक्रमसम्म 2031-32तिर 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। बसपार्कका लागि अधिग्रहण गरिएको जग्गा अतिक्रमण गर्दै आएर अहिले करिब 60 रोपनी क्षेत्रफल मात्र बाँकी छ। प्रस्तावित आधुनिक पोखरा बसपार्कको अतिक्रमित जग्गा खाली गराई बसपार्क निर्माणको प्रक्रियालाई अगाडि बढाउने महानगरको योजना छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा झन्डै 500 परिवार बसपार्कको जग्गामा घरटहरा बनाएर बसेको महानगरले जनाएको छ। वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरी अतिक्रमित जग्गा खाली गराएर बसपार्क बनाइने भएको छ। दाङको तुलसीपुरमा एक किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। घटनामा एकजना फरार छन्। तुलसीपुर उपमहानगरपालिका 10 बनगाउँका 24 वर्षीय ओम चौधरी, 22 वर्षीय राजेन्द्र चौधरी सामूहिक बलात्कार आरोपमा पक्राउ परेका छन्। सोही ठाउँका अन्दाजी 25 वर्षीय राजेश चौधरी फरार छन्। उनीहरूमाथि 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोप छ। पक्राउ परेका ओम पढ्दैछन् भने राजेन्द्र ट्र्याक्टर चालक हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी रमेश बोहराका अनुसार ओम 19 वर्षीय किशोरीसँग प्रेम सम्बन्धमा थिए। ओमले प्रेम विवाह गर्ने भनेर प्रेमिकालाई जेठ 15 गते रातमा भेट्न बोलाएका थिए। उनले गाउँकै राजेश र राजेन्द्रलाई सँगै लगेका थिए।
किशोरीको घरभन्दा पर एकान्तमा रहेको खेतमा उनीहरूबीच भेट भएको थियो। ओमले किशोरीलाई भगाएर त्यही रात आफ्नो घर लैजाने भनेका थिए। तर खेतमै उनले शारीरिक सम्बन्धका लागि ओमले किशोरीलाई करकाप आश्वासन दिएका थिए। बाध्य भएर किशोरी तयार भएको प्रारम्भिक अनुसन्धानमा खुलेको डीएसपी बोराले बताउनु भएको छ। ओमका साथीहरू किशोरीले नदेख्ने गरी अलि टाढा बसेका थिए। ओमले आफैले उनीहरूलाई बोलाएपछि उनीहरू दुवै पनि आएर किशोरीलाई डर, धम्की र त्रास देखाएर पालेपालो बलात्कार गरेका थिए। सामूहिक बलात्कारपछि किशोरीलाई त्यहीँ छोडेर तिनैजना घर फर्किएको प्रहरीले जनाएको छ। घटनाको दोस्रो दिन बिहान पीडित किशोरीले आफन्तको सहयोगमा इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेर सामूहिक बलात्कारमा संलग्न तिनैजना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परे लगतै प्रहरीले आरोपी मध्ये दुईजनालाई पक्राउ गरेको थियो। फरार भएका एकजनाको खोजी भइरहेको छ। पक्राउ परेका दुईजनालाई अदालतबाट म्याद थप गरी जबरजस्ती सामूहिक करडी शीर्षकमा मुद्दा चलाइने गरी अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी होमबहादुर पराजुलीले बताउनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जानुहुने भएको छ। बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएपछि भारत भ्रमण गर्ने लामिछाने पहिलो नेता हुनुहुन्छ। भारतको विदेश मन्त्रालयको निमन्त्रणामा उहाँ अर्को साता दिल्ली जाने तय भएको छ। जुन 1 देखि 2 अर्थात् जेठ 18 देखि 19 मा हुने भ्रमणको क्रममा लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेट हुन सक्ने आकलन छ। तर अहिलेसम्म यो भेट निश्चित भइसकेको छैन। भ्रमणको क्रममा लामिछानेसँग भारतीय विदेश मन्त्री एस जयशंकर र अन्य मन्त्रीहरू, विदेश सचिव विक्रम मिश्री सहित उच्च अधिकारीसँग भेट तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। लामिछानेको यो भ्रमण पार्टीगत भएकाले उहाँलाई भारतको सत्तारूढ भारतीय जनता पार्टीको मुख्यालयमा स्वागत गर्ने तयारी छ, जहाँ उहाँले भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गर्नुहुनेछ। भाजपाले सत्तारूढ पार्टीका प्रमुख नेताहरूलाई विदेश मन्त्रालयको निमन्त्रणामा भ्रमण गराउँदै आएको छ। यसअघि नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा भ्रमण गरिसक्नु भएको छ। देउवा र भ्रमण दुवै भाजपा मुख्यालय पनि पुग्नु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अनिश्चित भइरहेका बेला सभापति लामिछाने दिल्ली जान लाग्नु भएको हो। निर्वाचनपछि 2/3 बहुमतसहित सरकार बनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको पहिलो भारत भ्रमणलाई चासोका साथ हेरिएको छ। यसअघि संसदको चौथो पार्टी र दुई पटक गृहमन्त्री भए पनि उहाँ भारत भ्रमण गर्नुभएको थिएन। प्रधानमन्त्री शाहसँग भेट नहुने भएपछि भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण स्थगित भएको थियो। यस्तै मे अन्तिमका लागि तय भएको परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि स्थगित भइसकेको छ। भारत र चीनले लिपुलेक नाका हुँदै पुनः व्यापार थाल्ने घोषणा गरेपछि नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएर त्यसको विरोध जनाएको छ। बालेन सरकार बने यता नेपाल भारत सम्बन्धमा कुनै नयाँ प्रगति हुन सकेको छैन। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका क्याम्पसहरूलाई नियमन गर्न नयाँ नियमावली ल्याउन लागेको जानकारी दिनुभएको छ। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका कलेजका सन्दर्भमा धेरै गुनासो आएकाले नियमन गर्नका लागि नियमावली ल्याउन लागेको जानकारी दिनुभयो। उहाँका अनुसार शिक्षा मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानुन मन्त्रालयमा पठाएको छ। ती मन्त्रालयको स्वीकृति तथा रायपछि मन्त्री परिषदमा पेश गरिने उहाँले जानकारी दिनुभयो। विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका कलेजहरू प्रभावकारी रूपमा नियमन हुन नसकेको उहाँको भनाइ छ। विदेशी विश्वविद्यालय सम्बद्ध कलेजलाई कुन आधारमा सम्बन्धन दिने, कुनलाई नदिने तथा नियमनको ढाँचा कस्तो हुने भन्ने विषय नियमावली मार्फत स्पष्ट गर्ने उहाँले बताउनु भएको छ। उहाँले विद्यालयमा शिक्षक दरबन्दी मिलानको लागि पनि कार्य अगाडि बढिसकेको बताउनु भएको छ। स्थानीय तहसँगको समन्वयमा दरबन्दी मिलानको कार्य अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। जात व्यवस्थाले निम्त्याएको तहगत उत्पीडन, श्रृङ्खलाबद्ध हत्या र ऐतिहासिक थिचोमिचोको विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विद्रोह प्रतिरोधात्मक प्रदर्शन भएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल प्रथम राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजनमा भएको सो र्यालीमा देशैभरबाट उत्पीडित नागरिक, बौद्धिक समुदाय र मानवाधिकार कर्मीहरू सहभागी रहेका छन्। यो ऐतिहासिक विद्रोह दिवसको घोषणा 6 वर्ष पहिले प्रेम विवाहकै कारण रुकुम सेतीमा निर्मम र अमानवीय रूपमा मारिएका नवराज विक लगायत 6 जना युवाको सम्मान र न्याय खोज्ने प्रतिरोधको रूपमा गरिएको थियो। अन्तर्जातीय प्रेमकै कारण ज्यान फाल्नुपर्ने यो देश कस्तो गणतन्त्र हो भन्दै र्यालीमा सहभागी युवा अधिकार कर्मीहरूले आक्रोश पोखेका थिए। हाम्रो श्रम चल्ने, रगत र पसिना चल्ने, तर हाम्रो छोराले छोरी मन पराउँदा खोलामा बगाइने बर्बर जातिवादी मानसिकताको अन्त्य बिना लोकतन्त्र साँगुरो छ लगायतका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा सहभागीहरूले भूमिहीन दलितहरूलाई खेतीयोग्य जमिनको व्यवस्था गर, दलित विद्यार्थीका निम्ति छात्रवृत्ति सहित निशुल्क शिक्षा सुनिश्चित गर र दलित हत्याकाण्डको न्यायिक छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र आयोग गठन गर जस्ता सामरिक र नीतिगत मागहरू प्रस्तुत गरेका थिए।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका वरिष्ठ उपाध्यक्षका प्रत्याशी उत्तम लोन लामाले नेपालको जलविद्युत क्षेत्र अहिले अत्यन्त संवेदनशील मोडमा रहेको बताउनु भएको छ। आइतबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले जलविद्युत क्षेत्र अनेकौं चुनौतीसँगै जुधिरहेको बताउनुभयो। उहाँका अनुसार जलविद्युत क्षेत्र अहिले स्थानीय समस्या, अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि, पेट्रोलियम पदार्थको मूल्यवृद्धि, निर्माण लागत जस्ता जग्गाको मूल्य बढिरहेकाले अगाडि बढ्न धेरै कठिन भइरहेको छ। उहाँका अनुसार अहिलेको कार्यशैली र नीतिगत संरचनामै अगाडि बढ्ने हो भने सरकारले लक्ष्य लिएको 30,000 मेगावाट विद्युत उत्पादन सम्भव देखिँदैन। अहिलेको गतिमा धेरै भए 10,000 मेगावाटसम्म पुग्न सक्छ, तर सरकारले न्यूनतम सुधार गर्दै निजी क्षेत्रलाई विश्वास गरेर अगाडि बढ्ने हो भने 30,000 मेगावाट उत्पादन सजिलै सम्भव हुने उहाँले बताउनुभयो। उहाँका अनुसार सरकार र निजी क्षेत्रले सामूहिक प्रयास गर्न सके नेपालले 1.5 देखि 2 लाख मेगावाटसम्मको बिजुली उत्पादन गर्न सक्छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको नयाँ नेतृत्व चयनका लागि चुनावी सरगर्मी बढेको छ। आगामी जेठ 29 गते हुने साधारण सभाका लागि वर्तमान उपाध्यक्ष उत्तम लामा ब्लोनको नेतृत्वमा प्यानल घोषणा गरिएको छ। चुरे क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। पर्यावरणीय लोकतन्त्रका लागि नागरिक समाजले काठमाडौँमा पत्रकार सम्मेलन गरी सो माग गरेको। त्यसै गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि गुणस्तरीय सेवा दिने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गरिएको अभियानका संयोजक नरेन खतिवड़ाले बताउनुभयो। राष्ट्रिय कुल बजेटको 20% शिक्षा र स्वास्थ्य क्षेत्रमा 10% बजेट सरकारले विनियोजन गर्नुपर्ने अभियानको सुझाव छ। संयोजक खतिवड़ाले सरकारले जैविक कृषि, पर्यटन, घरेलु तथा साना उद्योग, वन, नवीकरणीय ऊर्जा र सूचना प्रविधि लगायतका क्षेत्रमा वार्षिक 5 लाख रोजगारी तथा स्वरोजगारी सुनिश्चित हुने गरी पर्याप्त बजेट विनियोजन गर्न पनि सरकारलाई आग्रह गर्नुभएको छ। नेपालका लागि बेलायती राजदूत रब फेनले नेपालको शैक्षिक विकास, गुणस्तर सुधार र बेलायतमा अध्ययनरत नेपाली विद्यार्थीहरूको बृहत्तर हितका लागि आफ्नो सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। काठमाडौँमा एक कार्यक्रममा बोल्दै राजदूत फेनले नेपालको शैक्षिक क्षेत्रमा बेलायती सहयोगलाई मुख्य 3 स्तम्भमा वर्गीकरण गर्नुभयो। राजदूत फेनले नेपालको शिक्षामा हासिल गरेको सर्वसुलभ पहुँचको प्रशंसा गर्नुभयो। भौगोलिक जटिलताका बावजुद हरेक बालबालिकालाई विद्यालयसम्म पुर्याउन सक्नु नेपालको असाधारण उपलब्धि भएको उहाँको भनाइ थियो। त्यस्तै अबको चुनौती पहुँचबाट माथि उठेर गुणस्तरीय नतिजा निकाल्नु रहेको उल्लेख गर्दै उहाँले विद्यालय शिक्षा क्षेत्र कार्यक्रम मार्फत आधारभूत शिक्षाको सुधारमा बेलायतले नेपाल सरकार र युनिसेफ जस्ता साझेदारहरूसँग मिलेर काम गरिरहेको बताउनुभयो। नयाँ बेलायती सरकारको प्राथमिकतासँग मेल खाने गरी सीमापार शिक्षा उच्च सम्भावनाको क्षेत्रको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार निजी क्षेत्रको सहकार्य र शैक्षिक साझेदारीले दुई देशबीचको व्यापारिक र कूटनीतिक सम्बन्धलाई थप बलियो बनाएको छ। त्यस्तै राजदूत फेनले नेपालमा महिला नेतृत्व र सशक्तिकरणको प्रसङ्ग कोट्याउँदै नेपाली किशोरीहरूका लागि British Embassy girls football tournament आयोजना गर्ने सोच अगाडि बढाएको जानकारी दिनुभएको छ। संयुक्त अधिराज्य बेलायतकी इन्डो पेसिफिक राज्य मन्त्री सीमा मल्होत्राले नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ र आधुनिक बनाउन शिक्षा, सिप विकास र आर्थिक सहकार्य मुख्य आधार रहेको बताउनु भएको छ। आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दुई देशबीचको 200 वर्षभन्दा पुरानो मित्रता, 100 वर्ष अघि हस्ताक्षरित मैत्री सन्धिलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री मल्होत्राले नेपालको शिक्षा क्षेत्रमा बेलायतले विगत 70 वर्षदेखि निरन्तर सहयोग गर्दै आएको स्मरण गर्नुभयो। मन्त्री मल्होत्राले शिक्षा र अर्थतन्त्र एकअर्कासँग अभिन्न रूपमा जोडिएको उल्लेख गर्नुभएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी ओम अधिकारी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रमुख एसएसपी वरिष्ठ उपरीक्षक नवराज अधिकारी पुरस्कृत हुनुभएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले उहाँहरूलाई पुरस्कृत गरेको रानीपोखरीका प्रमुख तथा एआइजी अतिरिक्त प्रहरी महानिरीक्षक ईश्वर कार्कीले उहाँलाई पुरस्कृत गर्नुभएको हो। उहाँहरूले उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै पुरस्कृत गरिएको रानीपोखरीले जनाएको छ। जेनजी आन्दोलनपछि ओम अधिकारी उपत्यका प्रहरी कार्यालयमा खटिएर काम गरिरहनु भएको छ। एसएसपी अधिकारी जेनजी आन्दोलन हुँदा तहसनहस भएको ट्राफिक कार्यालय सञ्चालनमा ल्याउन र ट्राफिकको मनोबल बढाउन उत्कृष्ट भूमिका खेलेको बताइएको छ। नेपालको चालु आर्थिक वर्षको 10 महिना साउनदेखि वैशाखसम्म 150 भन्दा बढी मुलुकमा आयात निर्यात गरेको तथ्याङ्क छ। तर ठूलो व्यापार भने सीमित मुलुकसँग मात्र हुने गरेको छ, जसको पहिलो स्थान भारत, दोस्रोमा चीन र तेस्रोमा अर्जेन्टिना रहेको छ। दक्षिण अमेरिकी मुलुक अर्जेन्टिनासँग नेपालको भौगोलिक निकटता छैन। यद्यपि चालु आर्थिक वर्षमा सो मुलुकबाट 95 अर्ब 27 करोड रुपियाँ बराबरको वस्तु भित्रिएको छ। नेपालबाट अर्जेन्टिनामा भने मात्र 36 लाख रुपियाँको वस्तु निर्यात भएको छ। तथ्याङ्क अनुसार।
अर्जेन्टिनाबाट यस वर्ष कच्चा सोयाबिन तेल र कच्चा सूर्यमुखी तेल भित्रिएको छ, जुन नेपालमा मूल्य वृद्धि गरी भारततर्फ निर्यात हुने गर्छ। 10 महिनामा अर्जेन्टिनाबाट कच्चा सोयाबिन तेल 50 करोड 31 लाख लिटर भित्रिएको छ, जुन 81 अर्ब रुपियाँ हाराहारी लागत रहेको छ। कच्चा सूर्यमुखी तेल 8 करोड 29 लाख लिटर भित्रिएको छ, जसको लागत 13 अर्ब 36 करोड रुपियाँ हाराहारी रहेको छ। यसबाहेक अर्जेन्टिनाबाट 7,78,000 केजी मकै भित्रिएको छ, जसको लागत 7 करोड 36 लाख रुपियाँ रहेको छ। सिमीको सुक्खा दाना दाल 75,000 केजी भित्रिएको छ, जसको लागत 97,24,000 रुपियाँ रहेको भन्सार विभागको तथ्याङ्क छ। तिलको दाना 1,17,300 केजी भित्रिएको छ, जसको लागत 2 करोड 63 लाख 92 हजार रहेको तथ्याङ्क छ। प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा इतिहास रचेर स्वदेश फिर्न लागेको फिल्म एलिफेन्ट इन the फगको टिमलाई सरकारी स्वागत तथा सम्मान गर्ने भएको छ। प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले यसबारे जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो केवल एउटा अवार्ड जितेको क्षण होइन, नेपाली चलचित्र उद्योगको सम्मान, सङ्घर्ष र सम्भावनाले विश्वबाट मान्यता पाएको क्षण हो। अन्तर्राष्ट्रिय मञ्चमा नेपाली सिनेमाको गौरव बढाएर फर्किने यो टोलीलाई सूचना तथा सञ्चार मन्त्रालय र चलचित्र विकास बोर्डले सम्मान गर्नेछ। कान्सको अन सर्टेन रिगार्ड विधामा अविनाश विक्रम शाह निर्देशित फिल्मले जुरी प्राइज जितेको छ। यो फिल्मलाई लिएर भेराइटी सहितका अन्तर्राष्ट्रिय फिल्म म्यागजिनले पनि प्रशंसा गरेका छन्। यससँगै आसन्न काठमाडौँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलले निर्देशक शाहलाई फिल्म छलफलको प्लान लिस्टमा सहभागी गराउन लागि जनाएको छ। भ्यालेन्सियाले स्पेनिस लालिगा च्याम्पियन बार्सिलोनालाई सिजनको अन्तिम खेलमा 3-1ले पराजित गरेको छ। शनिबार राति भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको 61औं मिनटमा रोबर्टो लेभन्डोस्कीले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए, तर त्यसपछि भ्यालेन्सियाले उत्कृष्ट पुनरागमन गरेको थियो। 66औं मिनटमा जावी गुएराले बराबरी गोल फर्काए। 71औं मिनटमा लुइस रियोजाले गोल गर्दै टोलीलाई 2-1को अग्रता दिलाएका थिए। इन्जुरी समयको 7औं मिनटमा रोड्रिगेजले थप गोल गर्दै भ्यालेन्सियाको 3-1को जित सुनिश्चित गरेका थिए। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द वृद्ध पद दुरुपयोग लगायतका विभिन्न किसिमका गम्भीर आरोप लागेको छ। ती आरोपबारे 5 दिनभित्र जवाब दिन राखेपले निर्देशन दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले क्यानलाई पत्रचार गर्दै अध्यक्ष चन्द वृद्ध विभिन्न उजुरी परेकाले त्यस विषयमा 5 दिनभित्र राय, प्रतिक्रिया र प्रमाणित कागजातहरू उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालयको पत्रमा क्यान अध्यक्ष र कोषाध्यक्ष लगायतका पदाधिकारीले आफ्नो पदीय अधिकारको दुरुपयोग गर्दै सार्वजनिक कोष अपचलन गरेको, अमेरिकामा भएको विश्वकप भ्रमणमा अनियमितता गरेको, कर्मचारी भर्ना प्रक्रियाको दुरुपयोग गरेको, अपाङ्गता भत्ताको दुरुपयोग गरेको, वार्षिक साधारण सभा र विश्वकप जर्सी तथा टिकटमा अनियमितता भएको लगायतका विषयमा जवाफ मागिएको छ। त्यसपछि राखेपले गत बिहिबार क्यानलाई पत्रचार गरेर चन्द वृद्ध विभिन्न बुँदामा अख्तियारमा उजुरी परेको र उक्त उजुरीको गाम्भीर्यतालाई अध्ययन गरी उजुरीमा पठाइएको विषयमा बुँदागत रूपमा सत्य तथ्य, राय, प्रतिक्रिया वा सोसँग सम्बद्ध प्रमाणित कागजात विवरणहरू पछिसम्म फरक नपर्ने गरी पठाउन भनेको हो। कप्तान श्रेयस अय्यरले शानदार शतक प्रहार गरेपछि पन्जाब किङ्सले आइपिएल 2026मा लखनऊ सुपर जायन्टलाई पराजित गर्दै प्लेअफ सम्भावना कायमै राखेको छ। लखनऊले दिएको 197 रनको लक्ष्य पन्जाबले 18 ओभरमा 3 विकेटको क्षतिमा पुरा गर्यो। कप्तान श्रेयसले विजयी छक्का प्रहार गर्दै शतक पनि पुरा गरे। उनले 51 बलमा 101 रनमा अभिजित रहे। प्रवेश रमन सिंहले 69 रन बनाए। कपुर कोलोनीले 18 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लखनऊले 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्ने उद्देश्यसहित तयार पारिएको प्रारम्भिक सम्झौता अन्तिम चरणमा पुगेको खुलासा गरेका छन्। अमेरिका, इरान र मध्यस्थता गरिरहेको राष्ट्रहरूबीच वार्ताको अधिकांश विषयमा सहमति भइसकेको र अब केवल अन्तिम रूप दिन बाँकी रहेको ट्रम्पले बताएका छन्। प्रारम्भिक सम्झौताका शर्तहरू अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएका छैनन्, तर अमेरिकी अनलाइन एक्सियसले वार्तामा सहभागी एक अमेरिकी अधिकारीको हवाला दिँदै सहमति भइसकेका बुँदाहरू खुलाएको छ। उसका अनुसार दुवै पक्षले 60 दिनका लागि एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नेछन्, जसको अवधि आपसी सहमतिमा थप्न सकिनेछ। 60 दिनको अवधिमा स्ट्रेट अफ हर्मुज बिना कुनै शुल्क लिएर खुल्ला रहनेछ र इरानले जहाजलाई स्वतन्त्र रूपमा आवजावत गर्न दिनका लागि त्यहाँ बिछ्याएका सामुद्रिक बमहरू हटाउन सहमत हुनेछ। यसको बदलामा अमेरिकाले इरानी बन्दरगाहमा लगाएको नाकाबन्दी हटाउनेछ र इरानलाई स्वतन्त्र रूपमा तेल बिक्री गर्न दिन केही प्रतिबन्धहरूमा छुट दिनेछ। सो कदमले इरानको सहित विश्वकै अर्थतन्त्रका लागि ठूलो राहत हुनेछ। इरानले जति चाँडो हर्मुजमा राखेको बम हटाउँछ र जहाजहरूको आवजावत सुरु गर्न दिन्छ, त्यति नै चाँडो अमेरिकी नाकाबन्दी हटाइनेछ। अमेरिकाले रोक्का गरिएका रकमहरू तुरुन्तै फुकुवा र स्थायी रूपमा प्रतिबन्धहरूबाट मुक्ति पाइयोस् भन्ने इरानको चाहना छ। तर ट्रम्पको कार्य सम्पादनका आधारमा राहत दिने सिद्धान्त अनुसार अमेरिकाले भने ठोस रूपमा कामहरू पूरा भएपछि मात्र त्यसो हुन सक्ने स्पष्ट पारेको छ। अमेरिकी अधिकारीहरूका अनुसार समझदारी पत्रको मस्यौदामा इरानले कहिले पनि आणविक हतियार नबनाउने र आफ्नो युरेनियम प्रशोधन कार्यक्रम स्थगित गर्ने तथा अत्याधिक प्रशोधन गरिएको युरेनियमको भण्डार हटाउने विषयमा वार्ता गर्ने प्रतिबद्धताहरू समावेश गरेको छ। इरानले प्रशोधन कार्य स्थगित गर्ने र आणविक सामग्रीहरू त्याग्ने सन्दर्भमा आफू कतिसम्म लचिलो हुन तयार रहेको भन्ने बारे मध्यस्थकर्ताहरू मार्फत अमेरिकालाई मौखिक प्रतिबद्धता दिएको भनेर अरू दुई स्रोतहरूको हवाला दिँदै एक्सियसले लेखेको छ। अमेरिका 60 दिनको अवधिमा प्रतिबन्धहरू हटाउने र इरानको रोक्का गरिएको रकम फुकुवा गर्ने विषयमा वार्ता गर्न सहमत हुनेछ, तर ती कदमहरू प्रमाणित गर्न सकिने गरी अन्तिम सम्झौता लागू भएपछि मात्र कार्यान्वयनमा आउनेछ। हालैका महिनाहरूमा अमेरिकाले मध्यपूर्वमा परिचालन गरेका सैनिक र सैन्य उपकरणहरू 60 दिनको अवधिभर सोही क्षेत्रमा रहनेछ र अन्तिम सम्झौता भएमा मात्र त्यहाँबाट फिर्ता हुनेछ। समझदारी पत्रको मस्यौदाले लेबनानमा इजरायल र हिजबुल्ला बीच भइरहेको युद्ध समाप्त हुने पनि स्पष्ट पारेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पसँगको फोन वार्तामा सो शर्तप्रति चिन्ता व्यक्त गरे पनि ट्रम्पले उनलाई मनाएका छन्। हिजबुल्लाले पुनः हतियार जम्मा गर्ने वा इजरायलबाट आक्रमणको प्रयास गरेमा इजरायलले त्यसो हुन नदिन कदम चाल्न सक्ने एक्सियसले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका, इजरायल र इरान बीचको युद्ध अन्त्य गर्ने समझदारी पत्र लगभग तय भइसकेको र यसलाई अन्तिम रूप दिन बाँकी रहेको बताएका छन्। मध्यपूर्वका नेताहरूसँगको टेलिफोन वार्तापछि ट्रम्पले सम्झौतामा महत्त्वपूर्ण मानिएको हर्मुज स्ट्रेट खोल्ने विषय पनि समावेश हुने जानकारी दिएका छन्। ट्रम्पले शनिबार Qatar, Saudi Arab, UAE, Pakistan, Jordan, Egypt, Turkey र बहराइनका नेताहरूसँग कुराकानी गरेपछि यो घोषणा गरेका हुन्। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग पनि छुट्टै कुराकानी गरेका थिए। ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथ सोसलमा लेखेका छन्, सम्झौताका अन्तिम पक्ष र विवरणहरूबारे हाल छलफल भइरहेको छ र यसलाई छिट्टै घोषणा गरिनेछ। यस विषयमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले संवाद सहज बनाउन आफ्नो देशले प्रयास जारी राख्ने बताउँदै छिट्टै अमेरिका र इरान वार्ताको आतिथ्यता गर्ने आशा व्यक्त गरेका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले वार्ताको प्रगतिप्रति खुसी व्यक्त गर्दै सम्झौताले हर्मुज स्ट्रेटमा स्वतन्त्र आवतजावत सहज बनाउने बताएका छन्। मध्यपश्चिममा जारी तनावका बीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शान्ति स्थापना गर्ने प्रयासका लागि धन्यवाद दिएका छन्। उनले पाकिस्तानले छिट्टै यस विषयमा अर्को बैठकको आयोजना गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री शरीफले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति स्थापनाका लागि गरेको प्रयासप्रति म उहाँलाई बधाई दिन्छु। बिहान Saudi Arab, Qatar, Turkey, Egypt, UAE, Jordan र पाकिस्तानका नेताहरूसँग टेलिफोनमा फलदायी कुराकानी गर्नुभयो। पाकिस्तानी प्रधानमन्त्रीका अनुसार सो कुराकानीमा पाकिस्तानको तर्फबाट फिल्ड मार्शल असिम मुनिर सहभागी थिए। शरीफले यस प्रक्रियामा मुनिरले गरेको निरन्तर मेहनतको प्रशंसा समेत गरेका छन्। यी छलफलहरूले वर्तमान क्षेत्रीय अवस्थाबारे विचार साझा गर्न र शान्ति स्थापनाका प्रयासहरूलाई अगाडि बढाउन राम्रो अवसर प्रदान गरेको छ। उनले अगाडि लेखेका छन्, पाकिस्तानले पूर्ण इमान्दारीका साथ आफ्नो शान्ति प्रयास जारी राख्नेछ र हामीलाई आशा छ कि निकै चाँडै हामी अर्को बैठकको आतिथ्यता गर्नेछौँ। भारतको तेलङ्गाना राज्यमा अत्याधिक गर्मी र लू अर्थात् तातो हावाको लहरका कारण 16 जनाको मृत्यु भएको छ। राज्यका राजस्व मन्त्री पुगुलेटी श्रीनिवास रेड्डीले उक्त जानकारी दिएका हुन्। सरकारले प्रत्येक मृतकका परिवारलाई राहत उपलब्ध गराउने घोषणा गरेको छ। मन्त्री रेड्डीले अधिकारीहरूसँग बैठक गरी हिटवेभका कारण सिर्जित अवस्थाबारे छलफल गरेका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जिल्लाका प्रमुख अधिकारी कलेक्टरहरूको प्रतिवेदनका आधारमा सबैभन्दा धेरै 4 जनाको मृत्यु भएको जयशङ्कर भूपालपल्ली जिल्लामा भएको जानकारी दिएका छन्। बाँकी व्यक्तिहरूको मृत्यु अन्य जिल्लामा भएको छ। राज्य सरकारले प्रत्येक मृतकका परिवारलाई 4 लाख भारतीय रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपतिको सरकारी निवास व्हाइट हाउस बाहिर गोली चलेको छ। गोली चलाउने एक संदिग्ध बन्दुकधारी अमेरिकी गुप्तचर निकाय सिक्रेट सर्भिसको जवाफी कारबाहीमा मारिएका छन्। स्थानीय समयअनुसार शनिबार साँझ करिब 6 बजे व्हाइट हाउस नजिकैको 17औं स्ट्रिट र पेन्सिल्भेनिया एभिन्यू क्षेत्रमा यो घटना भएको बीबीसीले जनाएको छ। अमेरिकी सेक्रेट सर्भिसले जारी गरेको आधिकारिक विज्ञप्ति अनुसार ती व्यक्तिले अचानक आफ्नो झोलाबाट हतियार निकालेर जथाभावी गोली चलाउन सुरु गरेका थिए। ड्युटीमा रहेका सेक्रेट सर्भिसका प्रहरी एजेन्टहरूले तुरुन्तै जवाफी कारवाही गर्दै संदिग्धमाथि गोली चलाएका थिए। गोली लागेर गम्भीर घाइते भएका ती बन्दुकधारीलाई तत्कालै अस्पताल लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। एक महिना अघि मात्र व्हाइट हाउसमै पत्रकारका लागि आयोजना गरिएको डिनरमा पनि एक बन्दुकधारीले गोली चलाएको घटना सार्वजनिक भएको थियो, जसका कारण यो क्षेत्रको सुरक्षा संवेदनशीलता झन बढेको छ।
उत्तरी चीनको सान्सी प्रान्त स्थित एक कोइला खानीमा भएको ग्यास विस्फोटमा परी 82 जनाको मृत्यु भएको छ। सान्सी प्रान्तको क्युनियान काउन्टी स्थित लेउसिन्यु कोइला खानीमा शुक्रबार उक्त दुर्घटना भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 82 पुगेको पुष्टि भएको छ भने 9 जना कामदार अझै खानीभित्र फसिरहेका छन्। उद्धार कार्य जारी रहेको र खानीभित्र फसेकाहरूको खोजी र उद्धारका लागि सुरक्षाकर्मी र उद्धारकर्मीहरू परिचालन गरिएको छ। अफगानिस्तानको उत्तरी प्रान्त बगलानमा आएको आकस्मिक बाढीका कारण महिला र बालबालिकासहित कम्तीमा 10 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यम टोलो न्युजका अनुसार बाढीले बगलानका विभिन्न जिल्लाहरूमा ठूलो क्षति पुर्याएको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका प्रमुख हिदायतुल्लाह हमदतका अनुसार बाढीले 100भन्दा बढी आवासीय घरहरू ध्वस्त बनाएको छ भने हजारौं एकड कृषि भूमि जलमग्न भएको छ। यस प्राकृतिक विपत्तिले प्रान्तको पहिले नै कमजोर रहेको ग्रामीण अर्थतन्त्रमा गम्भीर धक्का पुर्याएको अधिकारीहरूले बताएका छन्। अमेरिकाको दक्षिण क्यालिफोर्निया स्थित एक एरोस्पेस उत्पादन केन्द्रमा औद्योगिक रसायन चुहावट भएपछि करिब 40,000 बासिन्दालाई सुरक्षित स्थानमा जान आदेश दिएको छ। ओरेन्ज काउन्टीको गार्डन ग्रोभ सहरमा रहेको केभियन एरोस्पेसको प्लान्टमा भएको भण्डारण ट्याङ्कबाट ग्यास चुहावट भएपछि ठूलो विस्फोट वा विषाक्त फैलने डरले स्थानीय प्रशासनले उक्त आदेश जारी गरेको हो। अधिकारीका अनुसार उक्त उद्योगको शीतलीकरण प्रणाली कुलिङ सिस्टममा समस्या आएपछि मिथाइल मेथ्याक्राइलेट नामक रसायन रहेको ट्याङ्की अत्याधिक तातिएर हानिकारक बाफ उत्सर्जन हुन थालेको थियो। यो एक अत्याधिक प्रज्वलनशील रसायन हो, जसको प्रयोग एक्रिलिक प्लास्टिक र एरोस्पेसका पाटपूर्जा निर्माणमा गरिन्छ। यसबाट गार्डन ग्रोभसहित आनाहिम, बुएना पार्क, साइप्रस, स्काइलाइन र वेस्ट मिनिस्टर लगायतका क्षेत्रका बासिन्दा प्रभावित भएका छन्। सुरक्षा सतर्कतालाई ध्यानमा राख्दै गार्डन ग्रोभ एकीकृत विद्यालय जिल्लाका सबै विद्यालयहरू बन्द गरिएको छ। पूर्वी जेरुसलेमका मुस्लिम समुदायले आफ्नो महत्त्वपूर्ण चाड ईद उल अदाको तयारी सुरु गरेका छन्। पर्व नजिकै गर्दा स्थानीय बासिन्दाहरू बलि चढाउनका लागि भेडा तथा अन्य पशु खरिद गर्न पशु बजारमा जम्मिन थालेका छन्। बलिदानको पर्वका रूपमा समेत चिनिने ईद उल अदा मुस्लिम समुदायको पात्रमा उल्लेख्य सबैभन्दा महत्त्वपूर्ण उत्सवहरूमध्ये एक हो। यस पर्वमा परम्परागत रूपमा पशु बलि दिने र उक्त मासु आफन्त, छिमेकी तथा विपन्न वर्गलाई वितरण गर्ने गरिन्छ। विशेष गरी असहाय र आवश्यक परेका व्यक्तिहरूलाई मासु बाँड्नु यस चाडको मुख्य धार्मिक एवं सामाजिक पक्ष हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।